दर्शकवृन्द नमस्कार, तपाईलाई हार्दिक स्वागत छ तपाईहरुको आफ्नै च्यानल नेपाली मन युट्युब च्यानलमा। आज फेरि अर्को भिडियोका साथ उपस्थित भएको छु। त्योभन्दा अगाडि भिडियोलाई लाइक गर्नुहोला, च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नुहोला भन्दै लागौँ आजको भिडियोतर्फ।
आईसीसी टी20 विश्वकपको तेस्रो खेलमा टेस्ट राष्ट्र दक्षिण अफ्रिकाले नेपाललाई 1 रनले पराजित गरेको छ। वेस्ट इन्डिजको किङ्सटाउनमा टस हारेर ब्याटिङ गरेको दक्षिण अफ्रिकाले निर्धारित 20 ओभरमा 7 विकेट गुमाउँदै 116 रनको लक्ष्य नेपाल सामु प्रस्तुत गरेको थियो। प्रत्युत्तरमा नेपालले पुरा ओभर खेल्दा 7 विकेट गुमाउँदै 114 रन मात्र बनाउन सक्यो। अन्तिम ओभरमा 8 रन चाहिएको अवस्थामा नेपालले 7 रन मात्रै बनाएर 1 रनले पराजित हुन पुग्यो। समूह डीमा 4 खेलबाट दक्षिण अफ्रिकाले 8 अङ्क जोडेको छ। यता नेपालले भने 3 खेलबाट 1 अङ्क मात्र जोडेको छ। यो सँगै नेपाल सुपर 8को सम्भावनाबाट बाहिरिसकेको छ। बङ्गलादेशको 3 खेलबाट 4 अङ्क छ, नेदरल्यान्ड्सको 2 तथा श्रीलङ्काको 1 अङ्क छ। आज नेपालले दक्षिण अफ्रिकासँग गरेको प्रदर्शन भिडियो हेर्ने तपाईँ दर्शकहरूलाई कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला अनि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी हामीसँग जोडिनुहोला भन्दै आजको भिडियोबाट बिदा हुन्छु। जय नेपाल, जय क्रिकेट।